बाराको सिमरा साँझसम्म असामान्य तनावले भरिएको मैदान जस्तै बन्यो। सामान्य दिनमा जहाजका आवाज, यात्रुको चहल पहल र बजारको दैनिकी चलिरहने यो स्थान बुधबार दिउँसो अचानक ठप्प भयो। गण्डक नहरदेखि पथलैया सडक खण्डसम्म फैलिएको त्रिभुवन राजपथको दायाँ बायाँ 500 मिटर क्षेत्र र सिमरा विमानस्थलको वरिपरि निर्धारण गरिएको 500 मिटर परिधिमा जिल्ला प्रशासनले कर्फ्यू जारी गरेको घोषणा गरेपछि सहरको गतिशीलता एकाएक थामियो। प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको निर्देशनमा लागू गरिएको कर्फ्यू सामान्य विवादको प्रतिक्रिया मात्र थिएन, यो दुई समूहबीच बाक्लिँदो तनाव रोक्ने अन्तिम प्रयास जस्तो देखिन थालिसकेको थियो। बेलुका पर्खाइमा रहेको सिमरा हवाई उडान पनि स्थानीय स्थितिसँगै अवरुद्ध भयो। विमानस्थलको मुख्य द्वारमा भिड झनै बढ्दै गएपछि सुरक्षाकर्मीले 4 सेल असुर ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिन खोजे पनि सडकको उग्र वातावरण तुरुन्तै शान्त भएन। जेनजी युवाहरू र एमाले समर्थक युवाहरूबीचको भिडन्तले सडकमा उग्र नाराबाजी, ढुङ्गा प्रहार र धक्कामुक्कीको तस्बिर उभ्याइरहेको थियो। यसैबीच सरकारले कर्फ्यू नलगाएको भए थप क्षति हुन सक्ने आशंकाले प्रशासन थप सतर्क भएको देखिन्थ्यो। सरकारी संरचना, कर्मचारी, पदाधिकारी र निजी सम्पत्तिमाथि आक्रमणको जोखिम बढ्दै गएको सूचनाले स्थानीय संयन्त्र झन दबावमा परेको थियो। यस घटनाको मूल कारण भने राजनीतिक नेतृत्वको यात्रासँग जोडिएको देखिन्थ्यो। एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत परवानीपुरमा आयोजना गरिएको युवा जागरण अभियान कार्यक्रममा सहभागी हुन सिमरा विमानस्थल हुँदै जाने तयारीमा रहेको जानकारी सार्वजनिक भएपछि जेनजी युवाहरू सडकमा ओर्लिएका थिए। उनीहरूको प्रदर्शनले परिस्थितिलाई शान्त बहसबाट सिधै भौतिक भिडन्ततर्फ धकेलिदियो। दुवै पक्षका युवाहरूबीच वाकयुद्ध हुँदै उग्र रूप लिँदा विमानस्थलको द्वारमै तनावको लहर फैलियो र प्रहरीले तत्काल हस्तक्षेप गर्न बाध्य भयो। कर्फ्यू जारी भएसँगै यात्रुहरू, स्थानीय व्यापारी तथा उडानको प्रतीक्षामा रहेका मानिसहरू सबै दुविधामा परे। बुद्ध एयरको जहाजमा बसेका केही मन्त्री तथा एमाले नेताहरू समेत विमानस्थलमै रोकिए। उडान खुल्ने आशाले उनीहरू त्यहीँ प्रतीक्षा गरिरहेकाले सिमराको वातावरण अझै राजनीतिक र संवेदनशील बन्यो। प्रशासनले परिस्थितिलाई नियन्त्रणमा ल्याउन निरन्तर प्रयासरत रहेको बताउँदै सर्वसाधारणलाई आवश्यक परे पनि घर बाहिर ननिस्कन आग्रह गरिरह्यो। त्यति बेलासम्म यस घटनाले राजनीतिक तरङ्ग पनि उठाइसकेको थियो। नेता महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत कर्फ्यू जारी निर्णयलाई सरकारले लोकतान्त्रिक अधिकारमाथि प्रहार गरेको कदमका रूपमा व्याख्या गरे। उनले जेनजीको नाममा अराजक भिड उतारेर राष्ट्रिय युवा संघको कार्यक्रम रोक्ने प्रयत्न भएको आरोप लगाए। साधारण भिडलाई नियन्त्रण गर्न नसकिएको बहानामा कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य भएको उनको दावी थियो। उनले संविधानले प्रदान गरेको स्वतन्त्र अभिव्यक्ति, सभा जुलुस गर्ने अधिकारलाई राज्यले अवमूल्यन गरेको टिप्पणी गर्दै सरकारले लोकतान्त्रिक अभ्यासमै हस्तक्षेप गरेको महसुस आफूलाई भएको उल्लेख गरे। बस्नेतका अनुसार सरकारको नियत नै शङ्कास्पद देखिएको छ र जनता यो सबै बुझ्न सक्षम भइसकेका छन्। कर्फ्यू जारी गर्नुको कारण गम्भीर सुरक्षागत आवश्यकता होइन, बरु राजनीतिक गतिविधि रोक्ने उद्देश्य रहेको उनको संकेत थियो। उनले आगामी फागुन 21 मा निर्वाचन गराउने सरकारको दाबी नै अब हास्यास्पद बन्न पुगेको पनि जोड दिए। आफू र आफ्नो समूह लोकतन्त्र र विधिको शासनको पक्षमा अविचलित रहने बताउँदै उनले आन्दोलन निरन्तर चलिरहने संकेत पनि दिए। उता प्रशासन भने स्थिति थप बिग्रन नदिन नजिकैका सुरक्षा निकायलाई सक्रिय बनाइरहेको थियो। राजमार्गमा पनि निगरानी, विमानस्थल वरिपरि प्रहरी थप परिचालन र भिड विस्तार रोकिने गरी चेकपोस्टहरू कडा बनाउँदै आपतकालीन निर्णयहरू तत्काल लागू गरिँदै थियो। बिहानदेखि सुरु भएको त्रासदी जस्तो वातावरण बेलुका 8 बजेसम्म कायम रहने कर्फ्यूले दिनभर सिमरा स्तब्ध बनायो। बजारका ढोका आधा मात्र खुले जस्तो देखिन्थे। अधिकांश पसलले बत्ती नै बाल्न हिचकिचाइरहेका थिए। स्थानीयहरू घरभित्रै बसेर सामाजिक सञ्जाल मार्फत बाहिरको स्थितिको सूचना लिन बाध्य भए। अघिल्ला दिनको चहलपहल र यात्रुको भिडले भरिएको सिमरा एक दिनमै राजनीतिक तनावको घेराबन्दीमा परेझैँ लाग्दै थियो। यसबीच प्रदर्शनका कारण परवानीपुर जाँदै गरेका नेताहरूले आफ्नो कार्यक्रम प्रभावित बन्न पुगेको स्वीकार गरे पनि उनीहरूले स्थिति सामान्य भएपछि पुनः कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरे। मध्य प्रदेशमा युवाहरूलाई जोड्ने उद्देश्यले राखिएको अभियान नै यसरी विवाद र तनावको वातावरणमा परेपछि स्थानीयहरूले राजनीतिक प्रतिस्पर्धाको प्रभाव प्रत्यक्ष रूपमा अनुभूति गर्न बाध्य भए। परवानीपुरदेखि वीरगञ्जको गण्डकसम्म फैलिएको राजमार्ग क्षेत्रमा सुरक्षाकर्मीको सक्रियता बढ्दै गइरहेको थियो। भारी उपस्थितिको बीच पनि प्रशासनले युवाहरूलाई शान्त हुन र द्वन्द्वबाट टाढा रहन आग्रह गरिरहेको थियो।
दिन ढल्दै जाँदा विमानस्थलको आकस्मिक शान्तता अझै गाढा बन्दै गइरहे झैँ लाग्थ्यो। उडान पुनः सुरु हुने आशा अधुरै रह्यो। यात्रुहरूमा निराशाको झल्को स्पष्ट देखिन्थ्यो। कतै जाने बाटो थिएन, न त प्रशासनले ढुक्क पार्ने वातावरण नै बन्न सकिरहेको थियो। सुरक्षाकर्मीका कदमहरू द्रुत भए पनि भिड पूर्णतया तितरबितर नभएकाले जोखिम अझै कायम नै थियो। केही युवाहरू समूहमा भेला भइरहँदा प्रहरीले चेतावनीसहित निगरानी बढाइरह्यो, किनकि कुनै पनि सानो गल्तीले परिस्थितिलाई अर्को मोड लिन सक्थ्यो। यो सम्पूर्ण घटनाक्रमले बाराको राजनीतिक र सामाजिक वातावरण एकै दिनमा कति अस्थिर हुन सक्दो रहेछ भन्ने गहिरो उदाहरण बनाइदियो। युवाहरूको असन्तुष्टि, राजनीतिक प्रतिस्पर्धा, प्रशासनिक निर्णय र सुरक्षा चुनौती सबै एकै स्थानमा आएर भिड्दा सिमरा एकै झड्कामा संवेदनशील क्षेत्रमा परिणत भयो। यद्यपि दिनको अन्त्यतिर प्रशासनले स्थिति सामान्यतर्फ फर्किँदै गएको दावी गरे पनि नागरिकको मनमा बसेको भय, यात्रुको असुविधा, स्थानीय व्यवसायीको घाटा र राजनीतिक आरोप प्रत्यारोपको लहर अझै सुन्निनै बाँकी छ। यस्तो घटना फेरि नदोहोरियोस् भन्ने आकांक्षा सबैको हो। सिमरामा उत्पन्न भएको राजनीतिक तनाव केवल दुई समूह बीचको झडपमा सीमित रहेन, यसले देशभरको राजनीतिक वृत्तको ध्यान खिच्यो। यसबीच नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यसलाई दुखद घटना भनेर व्याख्या गरे। उनी राजनीतिक प्रतिस्पर्धा वा दलगत द्वन्द्वले कुनै पनि नागरिकको मूलभूत अधिकारमा ठेस पुर्याउने परिस्थिति आउनु नै लोकतान्त्रिक अभ्यासका लागि प्रतिकूल भएको तर्क गर्दै थिए। शर्माले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै सिमरामा एमाले नेताहरूको प्रवेश रोकिएको जस्तो देखिने घटना चुनावी वातावरणका लागि प्रतिकूल रहेको र यसले राजनीतिक अभियानलाई अवरुद्ध गर्ने डर पैदा भएको बताएका छन्। उनका शब्दहरूमा कुनै पनि दलका नेताहरूलाई सामान्य भ्रमण गर्न नदिने अवस्था सिर्जना हुँदै जाने हो भने चुनाव गराउने वातावरण निर्माण हुनै सक्दैन। उनले अन्तरिम प्रधानमन्त्रीको ध्यानाकर्षण गर्दै प्रश्न उठाए, यदि सामान्य गतिविधि, संवाद र सहभागिताको वातावरण नै सुरक्षित हुने छैन भने स्वच्छ चुनाव कसरी सम्भव हुन्छ? उनका अनुसार लोकतन्त्रमा नागरिकलाई अभिव्यक्ति दिने स्वतन्त्रता गरिमामय रूपमा स्थापित गर्नुपर्ने हुन्छ, तर त्यसकै नाममा कसैलाई निषेध गर्ने शैली सही हुन सक्दैन। उनले जेनजी युवा आन्दोलन स्वतन्त्र अभिव्यक्तिको प्रतीक भए पनि यही पहिचानको दुरुपयोग गरेर अरूको अधिकार कुण्ठित गर्नु अस्वीकार्य भएको धारणा व्यक्त गरे। शर्माले सामाजिक सञ्जालमा टिप्पणी गर्दै थप भने, जेनजीको भावना र ऊर्जा लोकतान्त्रिक अभ्यासको पक्षमा उभिनुपर्ने हो, तर सिमराको घटना त्यो भावनाको वास्तविक प्रतिनिधित्व होइन, बरु त्यसको राजनीतिक दुरुपयोग हो। उनका अनुसार निषेधको राजनीति कुनै पनि दिशाबाट हुनु खतरापूर्ण हो। यसले राजनीतिक दलहरूबीचको स्वस्थ प्रतिस्पर्धालाई कमजोर बनाउँछ र समाजमा विभाजन गहिरो बनाउने सम्भावना बढाउँछ। उनले सबै दलहरूलाई संयमित हुन आग्रह गर्दै जेनजी आन्दोलन विरुद्ध कठोर टिप्पणी गर्नेहरूलाई पनि सावधानी अपनाउन सुझाए, किनकि उत्तेजक भाषाले मात्र थप द्वन्द्व र ध्रुवीकरण निम्त्याउँछ। एमाले मधेस प्रदेशको राजनीतिमा पछिल्लो समय निकै विवादमा परिरहेको प्रसङ्ग पनि शर्माको टिप्पणीमा झल्कियो। उनले एमाले चुनाव विरोधी शक्ति भन्दा पनि प्रक्रिया र पद्धतिमा सहभागी बन्नुपर्ने राजनीतिक शक्ति भएको भन्दै उसलाई चुनावमै आउन आह्वान गरे। मधेस प्रदेशमा एमालेको नेतृत्वमा सरकार गठन भएको बेलादेखि नै स्थानीय दलहरू असन्तुष्ट रहँदै आएका थिए। प्रदेश प्रमुखले सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि त्यसको वैधता र प्रक्रियाबारे उठेका प्रश्नहरूले स्थानीय राजनीति अझै तातेको थियो। शर्माका अनुसार मधेस प्रदेशमा एमाले आवश्यक समयमा आवश्यक भूमिका निर्वाह गर्न सकेन र त्यसैले त्यसप्रति दबाब दिन आवश्यक छ, तर दबाबको स्वरूप लोकतान्त्रिक हुनुपर्छ, असहिष्णुतामा रूपान्तरित हुनु हुँदैन भन्ने उनको धारणा स्पष्ट सुनिन्थ्यो। दर्शकवृन्द, सिमरामा एमाले नेताहरू लखेटिनु तपाईको विचारले सही हो या गलत? तपाईको आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यसैगरी अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।